बागदुले अहिले नयाँ रूपमा प्रस्तुति दिँदैछ। बागदुलेले एकदम आन्तरिक तथा बाह्य पर्यटकको पर्खाइमा रहेको बागदुले गुफा यहाँ पक्कै पनि घुम्न आउनुहोला साथीहरू भन्न चाहेँ। र यसैको तल चाहिँ अविरल हाइड्रो पावर पनि छ, त्यहाँ घुमेर पनि एकदमै मनोरञ्जन लिन सकिन्छ। तपाईहरुलाई पर्यटकीय स्थानको बारेमा क्रमशः जानकारी गराउँदै नै जानेछु। निकै दुर्लभ दृश्य यहाँ देखिँदै थियो। यो चाहिँ अविरल हाइड्रो पावर बसेको यो क्षेत्र। यहाँ गाडी कुद्दै थियो अहिले, तर उतापट्टि पुगेको छ, त्यहाँ पनि गाडी जाँदो रहेछ भन्ने जानकारी चाहिँ देखिँदैछ। हेर्नुभयो, देख्नुभयो त, उँधो उँधो गाडी कुदिरहेको छ नि त हौ। ठ्याक्कै त्यो हरियो घरभन्दा मुनि सेतो गाडी त्यहाँ क्रस गरो। हाइड्रो पावरमा काम हुँदै रहेछ। यो मोरङ जिल्लाको एकमात्र हाइड्रो पावर हो साथीहरू। अहिले यो पारी देखिएको चाहिँ सिंहदेवीको चाहिँ कटरे टोल भन्न सकिन्छ यसलाई। नागबेली सडकहरू घुमेर चाहिँ अहिले आएको छ तल सम्य खोलातिर। र यता पाटीगाउँ वारिपट्टि पाटीगाउँ र पारिपट्टि सिंहदेवी र पाटीगाउँ र सिंहदेवी 6 नम्बर सामितेनको बिचबाट चाहिँ राजरानी खोलो आएको छ। र पाटीगाउँ के अरे सामितिनको पर र सिंहदेवी 7, 8, 9 को बिचबाट भएर आउने समय खोला, यी दुईटा खोला मिसिएर यहाँ तल खदम खोलाको जन्म हुन्छ साथीहरू। जति पनि तपाईहरू तल देख्नुहुन्छ खदम खोला, जसलाई चाहिँ धेरै तल पुगेपछि गछिया आसपासमा पनि भेटिन्छ यो खोलालाई, गछिया खोला नि भन्छन् होला तल पुगेर, तर यसमा यो खदम खोला हो। र यही खदम खोलाबाट चाहिँ विशेष गरी समय खोलाबाट चाहिँ तल यो देखिएको जुन कटरेको यो नागबेली सडकहरू खण्ड छ, त्यो चाहिँ बिजुलीको हेडबक्स के भन्छ नि, माथि पानी जम्मा गरेर अथवा यो चाहिँ रन अफ रिभर भने जस्तो पोखरी जमाएर ल्याउने भन्दा पनि कुद्दै गरेको एकदम रनिङ वाटरबाट चाहिँ कुदिरहेको पानीबाट चाहिँ डाइरेक्ट बिजुली निकाल्ने पद्धतिमा मलाई जानकारी भएसम्म यहाँ बिजुली निकालिएको छ। र साथीहरू यो धेरै तल यतापट्टि देखेको त्यो हरियो चाहिँ बिजुली उत्पादन हुने ठाउँभन्दा जस्ट 100 मिटर माथि डाँडामा रहेको घर हो। त्यत्रो गहिरो ठाउँमा पनि फेरि त्यहाँ डाँडो छ। यो अचम्मको ठाउँभित्र पर्छ यो। माथि चाहिँ 32 जुरे दारे अकरलाई चाहिँ अलिकति बादलले छेकिसकेको छ भने यतातिर 9 नम्बर सिंहदेवीको दृश्य हामी देखिरहेका छौँ। देख्दै हुनुहुन्छ साथीहरू, यो नागबेली सडकको तलबाट चाहिँ हाइड्रो पावर, मोरङ जिल्लाको एकमात्र हाइड्रो पावर। अब मोरङ जिल्लामा भनेको त सम्म मैदानै मैदान भनेर सबैले बुझेको अवस्था छ होइन, तर यहाँ चाहिँ यस्तो पहाडी क्षेत्र छ र कतिसम्मको पहाडी क्षेत्र छ भने हाइड्रो पावर जलविद्युत आयोजना नै सञ्चालन हुने गरेको पहाडी भूगोल रहेको छ। हामी बोल्दा बोल्दै चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट यो अविरल हाइड्रो पावर अत्यन्तै छिटो द्रुत गतिमा यसको कार्य सम्पन्न भई चाहिँ के भन्छ विद्युतका उपभोक्तामा चाहिँ यहाँको उत्पादन पुगोस्, हामी शुभकामना यहीँबाट दिन चाहन्छौँ। हाम्रो स्थानीय ठाउँमा उत्पादन भएको बत्ती हामी पनि बालेर हेरौँ, नुनिलो हुन्छ कि अमिलो, पिरो, खल्लो, गुलियो कस्तो हुँदो रहेछ हामी पनि सोचौँ। यो सरकारी केन्द्रीय प्रसारण लाइनबाट आएको विद्युत अलिकति अमिलो अमिलो नै भइरहेको छ, किनभने खाना खानालाई भनेर थालमा खाना पसिसकेको हुन्छ, हात धोएर आउँदाखेरि अघि चाहिँ के भन्छ खाना खानुभन्दा अगाडि मुखमा खाना लानुभन्दा अगाडि बिचमा नै अघि लाइन गइदिरहेको हुन्छ कि, अनि धन्न आफ्नो मुखमा चाहिँ स्केल हुन्छ नि त, लाइन गए पनि अँध्यारो भए पनि खाना चाहिँ आफ्नै मुखमा पुर्याइन्छ र मात्रै, नत्र भने त अरूलाई खुवाउन पनि बेर लाग्दैन। त्यस्तो चाहिँ अमिलो बिजुलीको चाहिँ सुविधा छ, अमिलो लाइन छ। तर हाम्रो स्थानीय स्तरमा उत्पादन भएको यो बत्तीबाट चाहिँ आशा गर्छौँ कि हामी स्थानीयवासीहरूले राम्ररी सुविधा पाउनेछौँ। तर यसै भन्न चाहिँ सकिँदैन, किनभने यो पनि अब केन्द्रीय विद्युत प्रसारण लाइन यो बादलले छेकेको यो हाइट ठाउँ छ नि त, यहाँ चाहिँ कोर्ना भन्ज्याङ छ, कोर्ना भन्ज्याङनेरी चौबिसे गाउँपालिका 6 नम्बर वार्डमा पर्छ होला सायद, त्यो चाहिँ धनकुटा जिल्लाको। यता वारी यो बादलतिर चाहिँ मोरङ पर्छ, त्यहाँनेरि सब स्टेसन राखेर चाहिँ त्यहाँबाट केन्द्रीय प्रसारण लाइनमा जोड्ने भन्ने कुरा सुनेको छु। तर त्यो भिडेटारबाट यतातिर यो बत्ती यहाँको उत्पादनले पुग्यो भने त्यहाँबाट चाहिँ केन्द्रीय प्रसारण लाइनलाई कटाएर यतापट्टि यही लाइन वितरण हुन्छ होला। यो प्राविधिक विषय त हामीलाई त्यति जानकारी छैन। यद्यपि हामी हेर्न सक्छौँ प्राकृतिक मौसमका प्रिय दर्शक महानुभावहरू, तपाईहरुलाई मैले यति देखाउने अवसर पाएँ। आज जेठको 5 गते अत्यन्तै सुन्दर मौसम रहेको छ। पारिपट्टि केही केही हुस्सुहरू आइरहेछ भने यहाँ नजिकै पनि हुस्सेहरू आइरहेको छ। म चाहिँ एकदमै खाजा खाने दिउँसोको समयमा छु। खाजा खाने पिरियडमा म यहाँ बागदुले पर्यटकीय क्षेत्रमा चाहिँ के कस्तो हाम्रो उपलब्धिहरू भइरहेको छ त भनेर हेर्न आउँदाखेरि यता पारिपट्टिको अविरल हाइड्रोको दृश्य पनि अत्यन्तै सुन्दर रूपमा देखिन पाएँ। र कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला भन्न चाहेँ। यहाँहरूको दिन अत्यन्तै शुभ रहोस्, शुभ बितोस्, शुभ दिन भन्न चाहेँ। अहिलेलाई थप अपडेटहरू यहाँहरूमाझ निरन्तर आइ नै रहनेछन्।